क्यालिफोर्नियाको नापा भन्ने ठाउँमा अंगुरको खेति र अंगुरबाट उत्पादन भएका विभिन्न प्रकारका वाइन बनाउने तरिकाको अवलोकन गर्न हामी सान फ्रान्सिस्कोबाट यसरी प्रस्थान गरियो। विश्वमै उत्कृष्ट वाइन उत्पादन हुने यो नापा भ्याली वाइन लभर्सहरूको लागि प्रख्यात मानिन्छ। हामी तपाईहरूलाई विभिन्न रमणीय दृश्य र अंगुर खेती र अंगुरबाट बन्ने विभिन्न वाइन बनाउने यो ठाउँको बारेमा प्रत्यक्ष अवलोकन गराउने तयारीमा छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर मनोरञ्जन लिनुहोला। नेपालबाट अमेरिका भिजिट गर्न आउनुभएका बुवाहरू महेन्द्र सिग्देल, जो नेपालमा जियोग्राफी विषय पढाउनुहुन्छ, उहाँलाई विश्वको हरेक कुराहरूको जानकारी छ। त्यस्तै हामीसँग हिरालाल सुवेदी हुनुहुन्छ, उहाँ पनि धार्मिक एवं सामाजिक काममा उत्कृष्ट योगदान दिँदै आउनुभएको छ। हामी बाटोमा गीत सङ्गीतमा रमाउँदै गर्दा प्राध्यापक महेन्द्र सिग्देल आफ्नो बोल्ने कलालाई यसरी प्रस्तुत गर्नुहुन्छ।
हामी गोल्डन ब्रिज गेटबाट अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा आज चारजनाको यात्रा बडो रमाइलोको साथ चलिरहेको छ, जसमा हाम्रा चालक स्पेसल हुनुहुन्छ जो गोपाल सापकोटाजी, जसको साथमा हाम्रो कमल कडेलजी, त्यसपछि हुनुहुन्छ हिरालाल सुवेदीजी र म आफू महेन्द्र सिग्देल। आज बडो रमाइलो र उत्साहका साथ हामी अलिकति लामो यात्रामा कुदिरहेका छौँ। हाम्रो म्याडमको स्वास्थ्य अलिकति अनुकूल नभएको हुनाले आज म्याडम आउन सक्नु भएको छैन। तथापि हामी आफूलाई मनोरञ्जन दिलाउँदै एउटा अलिकति लामो यात्रामा कुदिरहेका छौँ।
तिम्रो जाति भेट्न पाइयो के छ खबर साथी, थियौ तामे गौरी झैँ। टुमुककी थियौ भइछौ अहिले दाउरी झैँ, थियौ तामे गौरी झैँ।
है।
टुमुककी थियौ भइछौ अहिले दाउरी झैँ, थियौ तामे गौरी झैँ। टुमुककी थियौ भइछौ अहिले दाउरी झैँ, थियौ तामे गौरी झैँ। टुमुककी थियौ भइछौ अहिले दाउरी झैँ, थियौ तामे गौरी झैँ। टुमुककी थियौ भइछौ अहिले दाउरी झैँ, थियौ तामे गौरी झैँ।
आमालाई पनि ल्याउनु पाएका कति रमाइलो हुन्थ्यो होला।
ढाड अलिकति समस्या भने त्यसले गर्दाखेरिमा
अहिले दुख्न छोड्यो छैन?
अहिले अब जे होस् ठिकै छ। अस्ति हस्पिटल लगियो नि त।
ए अँ।
हस्पिटल लगियो, सुई लगाइयो, औषधि
नेपालका जस्तै बान्नु होला रहेछ। हामी नापा भ्याली आइपुगेका छौँ। अब अंगुरको खेती, अंगुरको बगानभित्र छिर्ने तयारीमा छौँ। यो अंगुरको टेस्ट कस्तो छ?
अंगुरको टेस्ट साह्रै राम्रो।
Is it good?
एकदम कालो अंगुर, जसबाट चाहिँ नि यो अंगुरको जुसहरू बनाइदो रहेछ। नापा भ्याली अत्यन्त सुन्दर र मनमोहक, पुरै चाहिने यो काठमाडौँ, भक्तपुर, ललितपुर र काठमाडौँ भ्याली भन्दा पनि चाहिँ ठुलो, पुरै अङ्गुरै अङ्गुर, अङ्गुरै अङ्गुर, जहाँ कि अब त्यो नहेरी साध्य, न भनी साध्य, न देखी साध्य, यस्तो खालको चाहिँ अङ्गुर अङ्गुर खेती जहाँ।
अङ्गुर खेती,
इन्डस्ट्रीहरू चाहिँ नि इन्डस्ट्रीहरू बिचबिचमा यस्तो सौन्दर्य चाहिँ नि अत्यन्त मनमोहक। क्यालिफोर्निया जो अङ्गुरको चाहिँ जुसको लागि संसारको प्रसिद्ध चाहिँ नि भनेर हिजो जोग्राफीमा पढाइएको थियो, आज आफ्नो प्रत्यक्ष चाहिँ नि आँखाले देखियो। अत्यन्त सुन्दर र मनमोहक अङ्गुर चाहिँ पाइँदो रहेछ।
अङ्गुर पाइँदो रहेछ यो नापा, क्यालिफोर्नियाको नापा क्षेत्रमा, नापा भ्यालीमा।
नापा भ्याली, नापा भ्याली।
ल यहाँ पछाडि बसौँ त।
ल, साथीहरूले पनि राम्रैसँग चाहिँ अङ्गुर खाएर फोटो खिचिरहनु भएको अवस्था हो। उहाँहरू नेपालबाट आउनुभएको एक महिना भयो, अचम्म रमाउनु भएको छ यो अङ्गुर खेतीमा। यो बगानै यो चाहिँ एउटा नेपालको एउटा जिल्लाभरि
ल बुवा हेर्नु त यहाँ कस्ता आउँदो रहेछ। यता यता
अङ्गुर खेती भएको जस्तो अनुभव भयो भन्नुभएको छ।
अलि यता आउनु मेरो काँधतिर।
झोपा झोपा यी सबै अङ्गुरहरू पुरै यो वाइन बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ यो पुरै खेती।
बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घुर देवी थानका परेवा माकुर माकुर घुर यसपालि त मेरो नि बिहे गर्ने सुर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
अहिले गोल्डन गेट ब्रिज जाँदाखेरि यतापट्टिको भागबाट नि हेर्ने हो र भिनाजु? बुवा, हामी त जन्ती लिन के अरे बेहुली लिन गए जस्तो त गए जस्तो पो भयो त।
हजुर
बेहुली भएको गाडी त अगाडि नै गइसक्यो। बुवा, बेहुलीको को पर्नुहुन्छ?
हजुर, म बेहुलीको,
जन्ती हो कि बेहुली बट्टियाट हो?
म त जन्ती
ए, जन्ती बट्टियाट हो। दुला राजा के पर्नुहुन्छ हजुरको?
जन्तीको मुख्य चाहिने तपाईँको बढाउनेवाला, दुलाको बढाउने।
ए अँ, ए ए ए ए केटा राम्रै छन् त्यसो भने।
केटा त साह्रै असल सज्जन बाबु,
अँ, अनि तपाईँको साइडमा बस्नुभएको उहाँ के पर्नुहुन्छ त नि?
साह्रै राम्रो। होइन, उहाँ पनि नमी नै हुनुहुन्छ।
ए
दुईजना मिलेर चाहिने कारोबार छिनियो भनौँ न।
अँ, दहीको ठेकी लिएर त आउनु भएन तपाईँहरूले?
दहीको ठेकी लिने अर्को एकजना भात खुवाउने हुनुहुन्छ, हामी पठाइसक्यौँ।
ए अँ, हो हो हो,
हामी त्यो दहीको ठेकी लिने मध्येमा हामी पर्दैन पनि बाबु।
अँ, सही कुरा हो।
हामी अलि ठुलो भाग खानेवाला पऱ्यौँ।
ए, भनेपछि तपाईँको भागमा चाहिँ ठुलै परेको छ।
त्यसो छ नि।
भाग ठुलो, दक्षिणा ठुलो। अहिले त हेर्दाखेरि नै रसिलो देखिनु।
ठुलै परे चाहिँ।